राजनैतिक आन्दोलनमा शहीद भएकाहरूको एकीकृत अभिलेख तयार गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। राष्ट्रिय सभाको बैठक अनिश्चितकालका लागि स्थगित। सरकारको सम्पत्ति निजी क्षेत्रलाई प्रयोग गर्न नदिने शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। स्थानीय तहको निर्वाचन निर्धारित मितिमै हुनुपर्ने कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाको भनाई। नेकपा क्रान्तिकारी माओवादीले माघ 21 गते देशव्यापी विरोध प्रदर्शन गर्ने। प्रधानमन्त्री देउवासँग असन्तुष्टि पोख्दै जनजाति संघका सभापतिले दिए राजीनामा। सरकारले वैदेशिक रोजगारका समस्या तत्काल सम्बोधन गर्ने गरी कल सेन्टर स्थापना। म्याग्दीको भाइरल तोरीबारीमा घुम्न जान रोक, प्रहरी परिचालन। पशु स्वास्थ्य नीति कार्यान्वयनमा। दुर्घटनास्थलबाट मृतकको नगद र सुन गायब। बालकुमारी मन्दिरबाट चोरिएको मूर्तिबारे सुराकी दिनेलाई 5 लाख पुरस्कार। म्युजिक भिडियोका लागि अभिनेत्री उपासनाले मागिन् 5 लाख पारिश्रमिक। रोकिएको आइपिओ निष्कासन प्रक्रिया सुरु। हप्ताको पहिलो दिन आज सुनको भाव घट्यो। उत्तर कोरियाद्वारा सन् 2017 पछिकै सबैभन्दा ठूलो क्षेप्यास्त्र परीक्षण। अफगानिस्तानका पूर्व अधिकारीहरूले भ्रष्टाचार गरेको सम्पत्ति जफत गर्ने प्रस्ताव। अमेरिकी राष्ट्रपति बाइडेनले युक्रेनको चिन्ता छाडेर अमेरिकी सीमा रक्षा गर्नुपर्ने ट्रम्पको भनाई। र वेस्ट इन्डिजसँगको चौथो T20 क्रिकेटमा इङ्ल्यान्ड विजयी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। राजनैतिक आन्दोलनमा शहीद भएकाहरूको एकीकृत अभिलेख तयार गर्न प्रधानमन्त्री देउवाको निर्देशन शीर्षकमा रहेको यो जानकारीबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले राजनैतिक आन्दोलनमा शहीद भएकाहरूको सत्य तथ्य विवरणसहित एकीकृत अभिलेख तयार गर्न निर्देशन दिनुभएको छ। आज शहीद दिवसका अवसरमा बोल्दै प्रधानमन्त्री देउवाले राजनैतिक आन्दोलनमा शहीद भएकाहरूको सत्य तथ्य विवरणको एकीकृत अभिलेख बनाउन आवश्यक रहेको बताउनु भएको हो। शहीद स्तम्भ लैनचौरमा आयोजना गरेको कार्यक्रममा शहीद सम्बन्धी भएका सम्पूर्ण विवरणहरू सुरक्षित रूपमा राख्न जरुरी भएको भन्दै यस विषयमा ठोस कार्य गरेर अगाडि बढाउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुभएको हो। उहाँले शहीदहरूको योगदानलाई चिरस्थायी बनाउनका लागि सरकारले शहीद परिवारहरूलाई सहयोग गर्ने तथा शहीदहरूको बारेमा युवा पुस्ताहरूलाई जागरुक बनाउनु पर्नेमा जोड दिनुभयो। मन्त्री देउवाले शहीदहरूले देखेका सपनालाई साकार बनाउनका लागि सबैले आफ्नो क्षेत्रबाट लाग्नुपर्ने खाँचो रहेको भन्दै शहीदहरूको परिकल्पना अनुसार सुन्दर र समृद्ध राष्ट्र निर्माण गरी जनतालाई गरिब, अशिक्षा र पछौटेपनबाट मुक्त दिलाउनु पर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले अबको देशको गन्तव्य आर्थिक रूपान्तरण र सुशासन भएकाले राजनैतिक परिवर्तनलाई संस्थागत गर्दै र लोकतान्त्रिक संघीय शासन व्यवस्थालाई बलियो बनाएर देशलाई चाँडै नै अति कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा रूपान्तरण गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय सभाको बैठक पुनः अनिश्चितकालका लागि स्थगित भएको छ। यसअघि माघ 17 गते बोलाइएको बैठक पुनः अनिश्चितकालका लागि स्थगित भएको हो। संसद सचिवालयका महासचिव भरतराज गौतमले विज्ञप्ति जारी गर्दै विशेष कारणवश तोकिएको समयमा बैठक बस्न नसकेकाले अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको उल्लेख गरेका छन्। यसअघि संघीय संसद सचिवालयले आइतबार बोलाइएको प्रतिनिधि सभाको बैठक पनि शनिबार सूचना निकालेर 10 दिन पछाडि सारेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षा मातहतका मन्त्रालयमा रहेका सरकारको भौतिक सम्पत्तिहरू निजी क्षेत्रलाई प्रयोग गर्न नदिने बताउनु भएको छ। आइतबार मन्त्री पौडेलले केशर महलको निरीक्षण गर्दै महल परिसरमा रहेको जमिन निजी क्षेत्रलाई प्रयोगका लागि नदिने बताउनुभयो। उहाँले विभिन्न सञ्चार माध्यममा केशर महल बाहिरको जग्गा निजी क्षेत्रलाई निजी प्रायोजनका लागि दिन खोजिएको भन्ने समाचार प्रकाशित भएको भन्दै महलको निरीक्षण गरेको बताउनुभयो। उहाँले सरकारी संरचनाहरू नियम विपरीत निजी क्षेत्रलाई प्रयोगमा दिएको पाइएमा कानून अनुसार कारवाही गर्ने उल्लेख समेत गर्नुभयो। मन्त्री पौडेलले भन्नुभयो, केशर महल ऐतिहासिक स्थान हो। जति बेला नेपालमा शिक्षाको विकास सुरु भयो त्यति बेलादेखि नै केशर महल शिक्षासँग सम्बन्धित भवनको रूपमा छ। यहाँका भौतिक वस्तुहरू, खास गरी पुरातात्विकसँग सम्बन्धित वस्तुहरूको सुरक्षा कुरा, संरक्षणको कुरा, पुराना पुस्तकहरूको संरक्षण गर्ने कुरा अहिले मन्त्रालय मातहत भएको हुनाले पनि यसको स्वरूप र प्रकृति हेर्न यहाँ आए। त्यसका साथै यसको बाहिरको जमिनको कुरालाई लिएर केही सामाजिक सञ्जालमा पत्रिकामा समाचार प्रकाशित भएको पनि जानकारी पाए। मन्त्रालय मातहतका निकायहरूले निजी क्षेत्रलाई निजी प्रायोजनका लागि बाहिरपट्टिको जमिन दिन खोजेको हो कि भन्ने आशय कुराहरू आएको हुँदा यसमा मेरो ध्यान केन्द्रित भएको छ। कुनै निजी क्षेत्रलाई शिक्षा मन्त्रालय मातहतका यस प्रकारको भौतिक सम्पत्तिहरू प्रयोग गर्न दिइने छैन, दिँदैन। कहीँ कतै भएको भएमा हामी राज्यको मातहतमा ल्याउने गरेर अगाडि बढ्छौं, उहाँको भनाइ छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले स्थानीय तहको निर्वाचन समयमै हुनुपर्ने बताउनु भएको छ। विराटनगर स्थित कोइराला निवासमा आज बिहान सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले लोकतन्त्रमा अद्यावधिक निर्वाचन मौलिक हक भएकाले पनि यो निर्वाचन कुनै पनि बहानामा सार्न नहुने बताउनु भएको हो। उहाँले सरकारले निर्वाचनका विषयमा सिधै निर्वाचन आयोगसँग छलफल गरी टुङ्गो लगाउनु पर्ने तर्क दिँदै ऐन कानून परिवर्तन गरेर निर्वाचन सार्न नहुने विचार व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, गठबन्धनसँग भन्दा पनि सरकारले निर्वाचन आयोगसँग छलफल गरेर निर्वाचनको मिति तोक्दा राम्रो हुनेछ। केन्द्रीय सदस्य डाक्टर कोइरालाले पार्टीको 14औं महाधिवेशनमा पराजित भएका वरिष्ठ नेताहरूलाई केन्द्रीय सदस्यमा मनोनित गर्न नेतृत्वलाई उहाँले सुझाव पनि दिनुभयो। उहाँले प्रदेश 1 को नामकरण दलको सहमतिमा हुनुपर्ने भन्दै खर्च बढ्ने गरी मन्त्रालय टुङ्ग्याउने र मन्त्रीको संख्या बढाउने कुरामा सुशासनमा असर पर्ने धारणा व्यक्त गर्नुभयो। देशको अर्थतन्त्रमा ध्यान राखेर प्रदेश सरकारले आफ्नो सरकार विस्तार गर्नुपर्ने र प्रदेश सरकार पारदर्शी, जवाबदेही र उत्तरदायी हुनुपर्नेमा उहाँको तर्क छ। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले माघ 21 गते देशव्यापी रूपमा विरोध प्रदर्शन गर्ने भएको छ। देशको राष्ट्रिय स्वाधीनताको रक्षा तथा सार्वभौमताको प्रश्न गम्भीर बन्दै गएको भन्दै खबरदारी स्वरूप सो पार्टीले विरोध प्रदर्शन गर्न लागेको हो। पार्टीका महासचिव मोहन वैद्य किरणले विज्ञप्ति जारी गर्दै एकातिर अमेरिकी साम्राज्यवादले एमसीसी परियोजना थप्नुपर्ने दृढता गर्दै आएको र अर्कोतिर भारतीय विस्तारवादले लिम्पियाधुरा कालापानी लिपुलेख क्षेत्रमा अतिक्रमण गरेको जनाएका छन्। गठबन्धन सरकारले नेतृत्व गरिरहेको नेपाली कांग्रेस संसदबाट एमसीसी पारित गराउन लागि परेको तथा अतिक्रमित लिपुलेख क्षेत्रमा भारत सरकारले सडक बनाउँदा र त्यसको विस्तार गर्दा पनि पाँच दलीय गठबन्धन सरकारले आधिकारिक तथा औपचारिक रूपमा कुनै पनि प्रतिवाद नगरेको उहाँको भनाइ छ। सरकारले नेपाली भूभागमा भएको भारतीय अतिक्रमण रोक्न तथा नेपाली भूभाग फिर्ता ल्याउनका लागि कुनै पनि कूटनीतिक र राजनैतिक पहल नगरी मौनता साधेर बसेको भन्दै उहाँले यो स्वाभिमान नेपालका लागि गम्भीर चिन्ताको विषय भएको जनाउनु भएको छ। कांग्रेसको भातृ संस्था नेपाल आदिवासी जनजाति संघका सभापति इन्द्रबहादुर गुरुङले पदबाट राजीनामा दिनुभएको छ। संघको विधान संशोधन अधिवेशनमा ढिलासुस्ती लगायतका विषयमा असन्तुष्टि जनाउँदै गुरुङले राजीनामा दिनुभएको हो। गुरुङले सभापति देउवासँग आफ्नो राजीनामा पत्र बुझाएको बताउनुभयो। संघको पुरानो विधान संशोधन गरेर संघीय संरचना अनुसार संघलाई परिवर्तन गर्न 2074 फागुन 27मा संशोधित विधानमा कपी बुझाए पनि पार्टीले यसलाई अहिलेसम्म पनि स्वीकृति नदिएको उहाँको गुनासो छ। सरकारले वैदेशिक रोजगारका समस्या तत्काल सम्बोधन हुने गरी कल सेन्टर स्थापना गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले आइतबार सिंहदरबारमा आफ्नै मन्त्रालय प्राङ्गणमा सेवाग्राहीहरूको गुनासो सुन्दै कल सेन्टरको शुभारम्भ गर्नुभएको हो। कल सेन्टरमा सेवाग्राहीहरूको गुनासो तत्काल सुन्नका लागि 1141 अर्थात् 1660 01 50005 निशुल्क टेलिफोनको व्यवस्था गरिएको छ भने callcentre@feb.gov.np मा इमेलको पनि व्यवस्था गरिएको छ। नेपाल वैदेशिक रोजगार बोर्डको कार्यालयमा भएको कल सेन्टरले प्रभावकारी ढंगबाट काम गर्न नसकेको पाइएपछि मन्त्रालय आफैले कल सेन्टर स्थापना गर्नु परेको मन्त्री श्रेष्ठले बताउनुभयो। उहाँले कल सेन्टरमा गुनासो आउने बित्तिकै तत्काल सम्बोधन गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले भन्नुभयो, यो कल सेन्टरले वैदेशिक रोजगारमा गएकाहरूको गुनासो तत्काल सम्बोधन गर्नेछ। विगत एक महिना यता भिजिट भिसामा जानेहरूलाई बिचौलिया भनौं या दलालहरूले अल्पत्र पारेपछि पनि ती गुनासाहरूलाई तत्काल सम्बोधन गर्न मन्त्रालयले कल सेन्टरको शुभारम्भ गरेको हो। म्याग्दीको भाइरल तोरीबारीमा घुम्न जान रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय म्याग्दीले बेनी नगरपालिका 1 रत्नेचोर पिच सडकको दायाँ बायाँ रहेको तोरीबारीमा घुम्न जान रोक लगाएको हो। कोरोना भाइरसको संक्रमित फेरि बढ्न थालेपछि भिडलाई नियन्त्रण गर्नका लागि आइतबारदेखि तोरीबारीमा प्रहरी परिचालन गरिएको बेनीका वडा अध्यक्ष टेकबहादुर रावलले जानकारी दिनुभयो। वडा अध्यक्ष रावलका अनुसार शनिबार तोरीबारीमा एकदमै भिड बढेपछि आइतबार जिल्ला प्रशासन कार्यालय बेनीबाट तोरीबारीमा प्रहरी परिचालन गरिएको हो। उहाँले आइतबारदेखि तोरीबारीमा प्रवेश गर्न कडाई गरिएको र प्रहरीले घुम्न गएकाहरूलाई फर्काएको बताउनुभयो। तोरीबारीमा घुम्न आउने पर्यटकहरूबाट स्थानीयले धेरै कुरा सिक्न पाइरहेका थिए। त्यसैले हामीले माघ 15 देखि 20 गतेसम्म तोरी महोत्सव आयोजना गर्ने आयोजनाको योजना समेत रहेको थियो। बजेट विनियोजन गरेर जिल्ला प्रशासन कार्यालयमा अनुमति माग्दा कोभिडका कारण भिड हुने कार्यक्रम सञ्चालन नगर्न आदेश आयो। वडा अध्यक्ष रावलले भन्नुभयो, हामीले कार्यक्रम स्थगित गरेका छौँ। पहेँलो तोरीको बीचमा कालोपत्रे गरिएको सडक मनोरम दृश्य देखिन्छ। यही दृश्य हेर्नका लागि मानिस आउने गरेका छन्। तोरीबारीको फोटो भिडियो सामाजिक सञ्जालमा भाइरल भएका कारण मानिसहरूको भिड बढेको वडा अध्यक्ष रावलको भनाइ छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले उत्पादकत्व साथै पशुजन्य उत्पादनलाई स्वच्छ तथा गुणस्तर बनाउनका लागि राष्ट्रिय पशु सेवा स्वास्थ्य नीति 2078 कार्यान्वयनमा ल्याएको छ। पशुपक्षीको रोग नियन्त्रणका लागि तथा अन्य स्वास्थ्य चुनौतीको सम्बोधन गर्दै पशु स्वास्थ्य क्षेत्रमा समग्र पक्षलाई नीतिगत मार्गदर्शन गर्नका लागि ल्याइएको राष्ट्रिय पशु स्वास्थ्य नीति 2078लाई संघ प्रदेश र स्थानीय तहले आफ्नो कार्य अधिकार क्षेत्रभित्र रही कार्यान्वयन गर्ने मन्त्रालयले जनाएको छ। स्थानीय तहमा पशु शाखा, प्रदेशमा पशुपक्षी विषय हेर्ने मन्त्रालयमा तहतको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय, तालिम केन्द्र, भेटरनरी अस्पताल, पशु सेवा विज्ञ केन्द्र तथा पशु सेवा सम्बन्धी कार्यालयले पशु स्वास्थ्य सेवा प्रदान गरिरहेका छन्। यस्तै संघमा कृषि मन्त्रालय तथा पशु सेवा विभाग मातहतबाट पशु स्वास्थ्य सेवा प्रदान गरिरहेको छ। इलामको रोङ गाउँपालिका 4 पहिरोमा जीप दुर्घटना भएर मृत्यु भएकाहरूको नगद र सुन हराएको छ। दुर्घटनामा ज्यान गुमाएका झापाको मेचीनगर नगरपालिका 4 का 55 वर्षका रमेश थापा र 40 वर्षीय सूर्यबहादुर थापाको साथमा रहेको करिब 4 लाख नगद तथा आधा तोलाको सुनको औँठी हराएको हो। मृतकका भाइ मनोज कुमार थापाका अनुसार इलामबाट खसी बाख्रा खरिद गरी झापामा ल्याएर बिक्री गर्ने थापा दाजुभाइले दुर्घटना भएको दिन जीप लिएर इलामतर्फ जाँदै थिए। खसी बाख्रा किन्न उहाँहरूले नगद लिएर जानुभएको थियो। घटनास्थलमा हामी पुग्दा प्रहरी र स्थानीयवासीले आइसकेका थिए। उनले भने दाजुको साथमा रहेको करिब 4 लाख रुपैयाँ र औँठी त्यहाँ थिएन। उनका अनुसार थापा दाजुभाइ 12 माघमा बिहान 4 बजे खसी किन्न इलामतिर गएका थिए। परिवारलाई 5:55 बजे दुर्घटना भएको खबर आयो, त्यो लगत्तै त्यहाँ गएका थियौं। उनले भने यस विषयमा प्रहरी र जनप्रतिनिधिलाई पनि खबर गरेका छौं। मृतकका छिमेकी अर्जुन कार्कीले पनि प्रहरीलाई यस विषयमा जानकारी गराएको बताए। उनले भने यस्तो संवेदनशील अवस्थामा चोरी गर्नेलाई प्रहरीले तत्काल कानुनी दायरामा ल्याउनु पर्नेमा जोड दिए। ललितपुरको सुनाकोठीमा चोरी भएको बालकुमारी मन्दिरको मूर्तिबारे सूचना दिनेलाई 5 लाख रुपियाँ पुरस्कार दिने घोषणा गरिएको छ। बालकुमारी भगवती गुठीको सूचना जारी गर्दै हराएको मूर्तिबारे सूचना दिनेलाई 5 लाख रुपियाँ कम नहुने गरी पुरस्कार दिने घोषणा गरेको हो। पित्तलबाट बनाइएको 2 फिट अग्लो र 1.5 फिट चौडाइको पुरानो मूर्ति माघ 8मा चोरी भएको थियो। मन्दिरका पुजारीले बिहान 4 बजे नित्य पूजा गर्न जाँदा मूर्ति नदेखेपछि स्थानीय जनप्रतिनिधिलाई खबर गरेका थिए। त्यसपछि प्रहरीलाई जानकारी गराइएको थियो। गुठीले जारी गरेको विज्ञप्तिमा सूचना उपलब्ध गराउने व्यक्ति वा संस्थाको परिचय गोप्य राखिने भएको जनाएको छ। मूर्तिबारे कुनै सूचना भए मोबाइल नम्बर 9881217786 मा सम्पर्क गर्न भनिएको छ। स्थानीयका अनुसार मन्दिरभित्र प्रवेश गर्न 4वटा गेट क्रस गर्नुपर्छ। त्यहाँ 9वटा ताला लगाइएको हुन्थ्यो। ती सबै ताला फोडेर मूर्ति चोरी भएको थियो। ललितपुरका प्रहरी प्रमुख एसएसपी यज्ञ विनोद पोखरेलले चाहिँ मूर्ति चोरी गर्नेको खोजी भइरहेको बताउनु भएको छ। 2 वर्षदेखि विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारी कहिले सकिन्छ भन्ने टुङ्गो छैन, जसका कारण चलचित्रमा काम गर्नका लागि पनि लय फर्कन सकेको छैन। चलचित्रका लागि कलाकारहरू अनुबन्धित भइरहे पनि उनीहरूको काम भने सुरु भएको छैन। चलचित्रको काम सुरु नहुँदा अधिकांश कलाकारका लागि म्युजिक भिडियो दर्शकमाझ पुग्ने र आर्थिक लाभ गर्ने राम्रो माध्यम बनेको छ। तर केही कलाकारले भने म्युजिक भिडियोमा काम गर्नका लागि मन बनाएका छैनन्। अनमोल केसी, प्रदीप खड्का, जसिता गुरुङ, धीरज मगर, उपसना सिंह ठकुरी लगायतका कलाकारले भिडियोमा काम गरेका छैनन्। तर भिडियोमा काम नगरेका कलाकारहरूले पारिश्रमिक भने चर्को माग्ने गरेका छन्। अभिनेत्री उपसना सिंह ठकुरीले हालै मात्र एक म्युजिक भिडियोमा काम गर्नका लागि 5 लाख रुपियाँ पारिश्रमिक मागेको खबर बाहिरिएको छ। उपसनाले 5 लाख मागेपछि निर्माण टिम उनलाई भिडियोमा नलिने निर्णयमा पुगेको छ। उपसना चलचित्रकी व्यस्त अभिनेत्री हुन्। उपसनाले भिडियोमा काम नगर्ने मनसाय बनाएर चर्को पारिश्रमिक मागेकी हुन् वा उनले भिडियोमा काम गरेको मूल्य नै 5 लाख तोकेकी हुन्, यो भने उनलाई नै थाहा होला। केही समय अघि अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले पनि भिडियोमा काम गरेको 5 लाख पारिश्रमिक मागेको खबर बाहिरिएको थियो। साम्राज्ञीले काम गरेको भिडियोले युट्युब भ्युज नै बटुल्न नसकेपछि भिडियो मेकरहरू उनीसँग काम नगर्ने सोचमा पुगेको देखिन्छ।
नेपाल धितोपत्र बोर्डको अध्यक्ष रिक्त हुँदा लामो समयदेखि रोकिएको साधारण सेयर आइपिओ निष्कासन प्रक्रिया सुरु भएको छ। बोर्डको सञ्चालक समितिले निर्णय गरेर सर्वसाधारणका लागि आइपिओ जारी गर्न अनुमति दिन थालेको हो। सर्वोत्तम सिमेन्टको सेयर खरिद प्रक्रियामा मुछिएपछि सरकारले तत्कालीन बोर्डका अध्यक्ष विश्वराज ढुङ्गानालाई पदबाट हटाएको थियो। अध्यक्ष पद रिक्त भएसँगै बोर्डले आइपिओ निष्कासनका लागि कम्पनीलाई स्वीकृत दिएको थिएन। लामो समयदेखि आइपिओ स्वीकृत भएका जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्थाले आगामी शुक्रबारबाट आइपिओ निष्कासन गर्ने भएको छ। संस्थाले 5 करोड 22 लाख रुपियाँ बराबरको 5,22,000 किता आइपिओ जारी गर्न लागेको हो। लघुवित्तले निष्कासन गर्न लागेको कुल 5,22,000 किता सेयरमध्ये 0.5% अर्थात् 8,000 किता कर्मचारीका लागि र सर्वसाधारणहरूलाई छुट्याइएको सेयरमध्ये 5% अर्थात् 26,100 किता सामूहिक लगानी कोषबाट सुरक्षित गरिएको छ। सर्वसाधारणहरूले बाँकी 4,87,900 किता सेयर आवेदन दिन सक्नेछन्। आइपिओमा 25 माघसम्म आवेदन दिन पाइनेछ। आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेडले गरेको छ। हप्ताको पहिलो दिन आज सुन चाँदीको भाव घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको भाव आज 400 रुपियाँले घटेर 92,200 रुपियाँमा कारोबार भइरहेको छ। सुनको भाव अस्ति तोलामा 92,600 रुपियाँ रहेको थियो। यस्तै चाँदी आज घटेको छ। तोलामा 15 रुपियाँले घटेर चाँदी 1250 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। उत्तर कोरियाले सन् 2017 पछि पहिलो पटक सबैभन्दा ठूलो क्षेप्यास्त्र प्रक्षेपण गरेको अनुमान गरिएको छ। उत्तर कोरियाले आफ्नो पूर्वी तटबाट बिहान क्षेप्यास्त्र परीक्षण गरेको दक्षिण कोरियाले जनाएको बीबीसीमा उल्लेख छ। यो महिनामा उत्तर कोरियाले प्रहार गरेको यो सातौं क्षेप्यास्त्र हो। संयुक्त राष्ट्रसंघले उत्तर कोरियालाई ब्यालिस्टिक क्षेप्यास्त्र र पारमाणिक अस्त्र परीक्षण गर्न रोक लगाएको छ, तर उत्तर कोरियाले यो प्रतिबन्ध उल्लङ्घन गर्दै आएको छ। जापान, दक्षिण कोरिया र अमेरिकाले पनि परमाणु परीक्षणको विरोध गर्दै आएका छन्। संयुक्त राष्ट्रसंघको अफगानिस्तान मिसनले अफगानिस्तानका पूर्वी सरकारी अधिकारीहरूको खातामा अवैध रूपमा जम्मा भएको सम्पत्ति जफत गर्न प्रस्ताव गरेको छ। टोली न्युजले स्थानीय अधिकारीलाई उद्धृत गर्दै लेखेको छ, अफगानका नागरिकहरूले नेसेर अहमद फैको प्रस्तावको प्रशंसा गरेका छन्। अफगानिस्तानका धेरैजसो पूर्व सरकारी अधिकारीहरू भ्रष्टाचारमा संलग्न रहेका र अहिले देशमा आर्थिक संकट रहेका बेलामा पनि विदेशमा विलासी जीवन बिताइरहेका छन्। अफगानिस्तानमा संयुक्त राष्ट्र सुरक्षा परिषदको बैठकमा नेसेर अहमद फाइकले भन्नुभयो, म अफगानिस्तानमा यस पहिले भ्रष्टाचार र अन्तर्राष्ट्रिय सहायताको दुरुपयोग गर्दै भूतपूर्व सरकारी अधिकारीहरूको विदेशी खाता अवैध रूपमा जम्मा गरिएका सबै अफगान सम्पत्ति जफत गर्न अनुरोध गर्छु। तिनीहरूलाई जवाबदेही ठहराउनै पर्छ। 28 लाख मानिसहरू भोकभोकै छन् र आमाहरू बाँच्नैकै लागि आफ्ना छोराछोरीलाई बेच्ने गरेको भनाइहरू बाहिरिएका छन्। यो उचित होइन, तर भ्रष्ट पूर्व सरकारी अधिकारीहरू युरोप र अमेरिकाका विभिन्न देशहरूमा विलासी घर तथा भवनहरूमा बस्छन्। उहाँले भन्नुभयो, भ्रष्ट पूर्व अधिकारीहरूलाई शरण नदिन अन्तर्राष्ट्रिय समुदायलाई उहाँको आग्रह छ। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपति जो बाइडेनको प्रशासनले युक्रेन वरपरको अवस्थाबारेमा चिन्ता गर्न छाडेर आन्तरिक सीमा सुरक्षाको मुद्दामा ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिनुभएको छ। वासिङटनमा सबैजना युक्रेनको सिमाना कसरी जोगाउने भनेर सोचिरहेका छन्, तर हाम्रा लागि अहिले संसारको सबैभन्दा महत्त्वपूर्ण सिमाना युक्रेनको सिमाना होइन, यो अमेरिकाको सीमा हो र हामी यसबारे केही गर्दैनौँ। ट्रम्पले टेक्सासको कर्नोसामा शनिबारको र्यालीमा आफ्ना समर्थकहरूलाई यस्तो भन्नुभएको हो। ट्रम्पले अमेरिकी राष्ट्रपतिले पहिलो कर्तव्य अमेरिकी सीमाको रक्षा गर्नुभएको भए पनि अहिले अमेरिकी प्रशासन अन्य देशको आक्रमणको कुरामा व्यस्त रहेको टिप्पणी गर्नुभयो। वेस्ट इन्डिजसँगको चौथो टी20 क्रिकेटमा इङ्ल्यान्ड विजयी भएको छ। ब्रिज टाउनमा गैराती भएको खेलमा इङ्ल्यान्डले वेस्ट इन्डिजलाई 34 रनले हराएको हो। इङ्ल्यान्डले जितका लागि दिएको 194 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिज निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 159 रनबाटै आउट बनेको थियो। वेस्ट इन्डिजका लागि केली मयर्सले 40 तथा जासनले 36 रन बनाएका थिए। इङ्ल्यान्डका मोडल अलीले 2 विकेट लिएका थिए। आदिल रसिद, रिस र लियामले एक एक विकेट लिएका थिए। यसअघि पहिलो ब्याटिङ गरेको इङ्ल्यान्डले 20 ओभरमा 6 विकेट गुमाएर 193 रन बनाएको थियो। यो जितसँगै 5 खेलको श्रृङ्खलामा 2-2 बराबरी भएको छ। भोलि हुने अन्तिम तथा पाँचौं खेल निर्णायक हुनेछ।
हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ तल कमेन्ट बक्समा आफ्नो धारणा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाई समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।